थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलौनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 14 गते बिहिबार, नेपाल सम्बत 1146 जुलाई 30 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सुनसरी घटनामा सरकारको गम्भीर सुरक्षा चुक, पूर्व तयारीको सट्टा हिंसापछि बल प्रयोग, सामाजिक एकता कायमको पहल थालनी।
निजामती सेवामा उच्च पदस्थ कर्मचारी सहित करिब 2000 दरबन्दी कटौती, न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिँदा बढ्यो मुद्दाको चाङ।
राष्ट्रपति र प्रधानमन्त्री बीच संवादहीनता, बालेन शाहले व्यवस्था गर्दा रवि लामिछानेको दौडधुप।
स्वदेश फर्कने बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको घोषणा, आफूलाई स्वदेश फर्कन बंगलादेशी जनताले निरन्तर आग्रह गरेको दावी।
र विश्वकप लिग टूमा नेपालको खराब प्रदर्शन, चारवटै खेलमा निराश।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिकामा सुरक्षा निकायले पूर्व सूचना संकलन र सरोकारवाला समेटेर काम गर्नुको सट्टा हिंसा भइसकेपछि मात्रै बल प्रयोग केन्द्रित भएको देखिएको छ। त्यसको प्रभाव प्रहरीको अत्यधिक बल प्रयोगबाट एकजनाको मृत्यु भयो। प्रहरीको गोली लागि 9 जना स्थानीय र झडपमा 13 जना प्रहरी घाइते भए, जसले सुरक्षा संयन्त्रको तयारी र प्राथमिकतामाथि फेरि गम्भीर प्रश्न उठाएको छ। सुनसरी घटनामा सुरक्षा विज्ञदेखि स्वयं गृहमन्त्री सुदन गुरुङले समेत सुरक्षा निकायको कमजोरीकै रूपमा टिप्पणी गरेका छन्। यो घटनाले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि पनि सवाल उठेको छ। हालै प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको राष्ट्रिय अनुसन्धान विभागले स्वतन्त्र रूपमा सूचना संकलन गर्ने र परिस्थितिको मूल्याङ्कन गर्ने जिम्मेवारी पाएको छ। तर सुनसरी घटना सम्बन्धमा विभागले परिस्थितिको पर्याप्त मूल्याङ्कन गरेको थियो कि थिएन भन्ने समेत प्रश्न छ। शान्ति सुरक्षामा स्थानीय तह, प्रदेश र संघको भूमिका व्यवस्था गरी सुरक्षा संयन्त्र परिचालन, सरुवा र बढुवामा संरचनागत समस्याले यस्ता घटनाको व्यवस्थापन जटिल हुने गरेको देखाएको छ। यसै नेपाल प्रहरीका पूर्व एआईजी प्रद्युम्न कार्कीले सुनसरीको अवस्था र विगतमा विभिन्न स्थानमा भएका यस्तै घटनाले भीड नियन्त्रण र भीड व्यवस्थापनमा रहेको कमजोरीका कारण पटक पटक जनधनको क्षति भएको र सामाजिक सद्भाव खलबलिने गरेको बताउनुभयो। साउन 11 गते साँझ 5 बजेको केन्द्रीय सुरक्षा समिति बैठकमा गृहमन्त्री गुरुङले समेत सुरक्षा निकायको उपस्थिति र प्रक्रियाप्रति असन्तुष्टि प्रकट गर्नुभएको थियो। संवेदनशील विषय भएकाले नाम उल्लेख नगर्ने शर्तमा बैठकबारे जानकार एक अधिकारीले भने गृहमन्त्री सुदन गुरुङ सुनसरी घटनालाई लिएर भएका सुरक्षा व्यवस्थापनप्रति स्पष्ट रूपमा असन्तुष्ट देखिएका थिए। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले गरेका ब्रिफिङप्रति उहाँको असन्तुष्टि देखिन्थ्यो। ती अधिकारीका अनुसार गुरुङले सीमा क्षेत्रमा बढिरहेको तस्करी, त्यसलाई नियन्त्रण गर्न प्रभावकारी काम नभएको विषय र सुनसरीको साम्प्रदायिक हिंसाका क्रममा सुरक्षा निकायबाट भएको भनिएको कमजोरीबारे चासो व्यक्त गर्नुभएको थियो। राष्ट्रिय अनुसन्धान विभागको कोशी प्रदेश प्रमुख अनुसन्धान निर्देशक इन्द्र लामा डीआईजी त हुनुहुन्छ। सुनसरी प्रमुख उप अनुसन्धान निर्देशक विमल घिमिरे एसपी हुनुहुन्छ। घटनापछि अन्य सुरक्षा निकायका अधिकारीहरू र प्रमुख जिल्ला अधिकारीलाई फिर्ता बोलाउने वा सरुवा गर्ने गरिए पनि राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू भने त्यही कार्यरत छन्। यसैबीच सीमा सुरक्षासँगै दंगा नियन्त्रणको समेत कार्यादेश भएको सशस्त्र प्रहरी बल नेपालले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजित गर्ने तत्त्वहरू सक्रिय रहेको निष्कर्षसहित गोप्य प्रतिवेदन 3 वर्ष अघि नै सरकारलाई बुझाएको थियो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बुझाइएको उक्त प्रतिवेदनमा तराई मधेसका विभिन्न संस्थाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ आईएनजीओको सहयोग रहेको भन्दै नियमन गर्न सुझाव समेत दिइएको थियो। त्यसबारे जानकार सशस्त्र बलका एक उच्च अधिकृतले राजनैतिक नेतृत्वले त्यसबेला आफूहरूको ब्रिफिङलाई गम्भीरतापूर्वक नलिएको बताए। सुनसरी घटनाले देखाएको सुरक्षा संयन्त्रको कमजोरी, पूर्व तयारीको सट्टा हिंसापछि बल प्रयोग। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा एकजनाको ज्यान जाने गरी भएको घटनाले यति बेला सबैको ध्यान तानेको छ। स्थानीय दुई समुदाय बीचको विवादका कारण ज्यानै जाने अवस्था सिर्जना भएपछि सुनसरी, मोरङ, सिराहा, सप्तरी लगायत जिल्लामा घटनाको विरोधमा आन्दोलन सुरु भएको हो। कप्तानगञ्जमा साउने सोमबारका दिन शिव मन्दिरमा चढाउनको लागि जल लिन कोशी जाने भन्दै गत आइतबार राति भेला भएका युवाहरूले डीजे बजाएको विषयमा विवाद उत्पन्न भयो। विवादले उग्र रूप लिँदै जाँदा स्थानीय प्रहरीले परिस्थितिलाई नियन्त्रणमा लिन सम्भव नभएपछि नजिकैको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुग्यो। दुई पक्ष बीचको झडपमा घटनास्थल पुगेका प्रहरीसँग पनि घम्साघम्सी भयो। त्यसपछि प्रहरीले सुरुमा हवाई फायर गर्यो। रातको समय थियो, बिजुली गएकोले घटनास्थल अँध्यारो भयो। गोली लागेर युवाहरू ढल्न थाले। त्यसपछि भेला भएकाहरू तितर बितर भएको प्रत्यक्षदर्शीहरू बताउँछन्। अस्पतालमा उपचारको लागि पुर्याइएका मध्ये एकजनाको मृत्यु भयो। घटना हेर्दा डीजे बजाएको न्यू देखिए पनि दुई समुदाय बीच विवादको बीच बिन्दु भने मुस्लिम समुदायले मोहरम पर्व मनाउने क्रममा चोकमा राखेको झण्डा नै भएको स्थानीय दिपेन्द्र झाको भनाइ छ। उहाँका अनुसार हिन्दू समुदायले पटक पटक धार्मिक कार्यक्रम सकिएकाले चोकमा राखेको झण्डा हटाउन मुस्लिम समुदायलाई आग्रह गरेको थियो। स्थानीय जनप्रतिनिधिहरू वडा नम्बर 3 का वडाध्यक्षलाई पनि झण्डा हटाउन स्थानीयले आग्रह गरेका थिए। झण्डा हटाउने र नहटाउने त्यही विषयले दुई समुदाय बीच तुस रही आएको थियो। डीजेको निहुमा भएको विवादमा पुरानो तुसका कारण दुवै पक्ष आक्रोशित हुँदा अप्रिय घटना घट्न पुगेको झाले जानकारी दिनुभयो। एक साता अघिदेखि झण्डा हटाउने विषयलाई लिएर हुँदै आएको विवादलाई प्रहरी प्रशासनले पनि गम्भीरताका साथ लिएन। विवाद बढ्दै गएको स्थानीय सरकार र प्रहरी प्रशासनलाई जानकारी भने थियो। आइतबार राति प्रदर्शन उग्र हुँदै गएपछि नेपाल प्रहरी स्थितिलाई नियन्त्रणमा लिन थप मद्दतको रूपमा सशस्त्र प्रहरी घटनास्थल पुगेको थियो। सामान्य विवादले निम्त्याएको दुर्घटना शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
सरकारले उच्च अधिकारी सहित ठूलो संख्यामा कर्मचारी दरबन्दी कटौती गरेको छ। अनावश्यक दरबन्दी हटाएर प्रशासनलाई चुस्त बनाउने योजना अनुसार दरबन्दी कटौती गरिएको सरकारको भनाइ छ। गत 32 असारमा बसेको मन्त्रीपरिषदको बैठकले सैद्धान्तिक रूपमा प्रधानमन्त्री कार्यालय र अन्य 17 मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM औपचारिक रूपमा स्वीकृत गरिसकेको छ। सोही अनुसार 10 सचिव र 50 सहसचिव सहित निजामती सेवामा करिब 2000 दरबन्दी कटौती भएको हो। यद्यपि सबै मन्त्रालयको दरबन्दी प्रमाणीकरण भइसकेको छैन। हालसम्म 10 मन्त्रालयको नयाँ दरबन्दी प्रमाणीकरण भएर दर्ता प्रक्रियामा गइसकेको भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालले बताउनुभयो। परराष्ट्र बाहेक सबै मन्त्रालयले नयाँ दरबन्दी तय गरी गइसकेका छन्। पूर्वाधार विकास मन्त्रालय, कृषि, वन तथा पर्यावरण मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले दरबन्दी संख्या तय गरेका छन्, तर प्रमाणीकरणको प्रक्रियामा भने गएका छैनन्। हाल मुख्य सचिव रहेका गोविन्दबहादुर कार्की अध्यक्षताको एक समितिले 2 महिना अघि संगठन तथा व्यवस्थापन सर्वेक्षणको मार्गदर्शन बनाएर सोही अनुसार काम गर्न सबै मन्त्रालयलाई निर्देशन दिएको थियो। 7 असारभित्रै काम सक्न निर्देशन भए पनि हालसम्म केही मन्त्रालयले भने टुङ्ग्याएका छैनन्। साउन महिनादेखि नै नयाँ ONM लागू गर्ने प्रधानमन्त्री कार्यालयको योजना छ। सबैभन्दा सुरुमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नयाँ दरबन्दी संरचना स्वीकृत भएको छ, जसअनुसार मन्त्रालयमा 4 सहसचिव सहित 88 जनाको दरबन्दी कटौती भएको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार कृषि, वन तथा वातावरण मन्त्रालय र मातहतको करिब 1100 दरबन्दी कटौती गरिएको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणमा प्रधानमन्त्री कार्यालय र अन्य 17 मन्त्रालयको दरबन्दी घटाइएको भए पनि पूर्वाधार मन्त्रालयको दरबन्दी भने बढाइएको छ। मर्ज हुनुअघि 3वटा मन्त्रालयमा 10वटा महाशाखा रहेकामा अहिले 11वटा बनाउने प्रक्रिया अघि बढेको छ।
यसैबीच ओएनएम गर्न बाँकी रहेको परराष्ट्र मन्त्रालयले भने दरबन्दी घटाउन अस्वीकार गरेको छ। बरु मन्त्रालय अन्तर्गत विभिन्न नियोगमा खटिने प्रशासन सेवातर्फका कर्मचारीको दरबन्दी समेत परराष्ट्र सेवाका कर्मचारी खटाउने प्रस्ताव गरेको छ। सरकारले बजेट मार्फत डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकाको दूतावास तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दु स्थित महावाणिज्य दूतावास खारेज गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालयले ती नियोगको दरबन्दी कटौती गर्न भनेको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
न्याय परिषदको बैठक बस्न नसक्दा सर्वोच्च अदालत र उच्च अदालतका न्यायाधीश नियुक्ति प्रक्रिया लामो समयदेखि रोकिएको छ। मनोज कुमार शर्मा जेठ 5 गते प्रधान न्यायाधीश नियुक्त भएको 2 महिना नागिसक्दा पनि परिषदको बैठक बस्न नसक्दा रिक्त पदमा नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको हो। सर्वोच्च अदालतका अनुसार साउन 11 गतेसम्म 2 वर्षभन्दा पुराना 9,921, 5 वर्षभन्दा पुराना 1,279 सहित कुल 26,776 मुद्दा विचाराधीन छन्। न्यायाधीशको अभावका कारण मुद्दाको सुनवाई निरन्तर ढिलो भइरहेको छ। सर्वोच्च अदालतमा लामो समयदेखि स्वीकृत दरबन्दी अनुसार न्यायाधीशको संख्या पुगेको छैन। गत वर्ष जेठ 27 गते न्याय परिषदले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार सर्वोच्च अदालतमा 21 न्यायाधीशको दरबन्दी रहेकोमा हाल 18 जना मात्रै छन्। पूर्व न्यायाधीश बलराम केसीले रिक्त पद तत्काल पूर्ति गरेर मुद्दाको चाप घटाउनु पर्ने बताउनुभयो। न्यायाधीश नियुक्ति प्रक्रिया रोकियो, मुद्दाको चाङ शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको।
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। संविधानले प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई नियमित रूपमा राज्य सञ्चालनसँग सम्बन्धित महत्वपूर्ण विषयमा जानकारी गराउने स्पष्ट संवैधानिक दायित्व दिएको छ। प्रधानमन्त्रीले मन्त्री परिषदका निर्णय संघीय संसदमा पेश गराउने विधेयक, ती विषयमा राष्ट्रपतिले मागेका अन्य आवश्यक विवरण तथा नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धबारे राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्लो राजनैतिक अवस्था र सुनसरी घटनाका विषयमा सत्तारूढ दलका सभापति र राष्ट्रिय सभाका अध्यक्षबाट सूचित हुनुभएको छ। नेपालको संविधानको धारा 81 मा प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित रूपमा राज्य सञ्चालनसँग सम्बन्धित महत्वपूर्ण विषयमा जानकारी गराउने संवैधानिक व्यवस्था छ। तर सरकार गठन भए यताको झन्डै 4 महिनामा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन्द्र शाहबीच संवैधानिकदेखि समसामयिक विषयमा दुईजना बीच संवाद तथा भेटवार्ता भएको छैन। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भेटघाट तथा संवाद भएको सार्वजनिक अभिलेख भने हालसम्म सार्वजनिक भएको छैन। नेपालमा राष्ट्रपति र प्रधानमन्त्री बीचको दूरी बढ्नुमा प्रधानमन्त्रीको स्वभाव र व्यक्तिगत सम्बन्धको परिणाम मात्र होइन, यसको पछाडि तीन तहका कारण देखिन्छन्। संविधानको अस्पष्ट अभ्यास, दलगत राजनीतिक संस्कृतिको प्रभाव र राष्ट्रपतिको भूमिकाबारे फरक फरक बुझाइ। यी तीनै कारणले विभिन्न कालखण्डमा फरक फरक रूपमा अभिव्यक्त भएका छन्। पहिलो गणतान्त्रिक राष्ट्रपति रामवरण यादवले अन्तरिम संविधान 2063 र त्यसपछि संविधान निर्माणको संक्रमणकालीन राजनीतिमा काम गर्नुभयो। त्यस समयमा प्रधानमन्त्रीहरू बारम्बार फेरिए, संविधान सभा विघटन भयो र संवैधानिक संकटहरू आए। तर राष्ट्रपति यादवले आफूलाई रबर स्ट्याम्पमा सीमित नराखी केही संवेदनशील विषयमा सक्रिय भूमिका खेल्नुभयो, जसका कारण राष्ट्रपति कार्यालयको संस्थागत प्रभाव बढेको थियो। प्रथम राष्ट्रपति यादवदेखि विद्यादेवी भण्डारी हुँदै रामचन्द्र पौडेलसम्मको अनुभवले एउटा साझा सन्देश दिन्छ। नेपालमा राष्ट्रपति र प्रधानमन्त्री बीचको दूरी व्यक्तिगत असहमतिको भन्दा पनि संस्थागत अभ्यासको समस्या हो। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति समक्ष भेटवार्ता गर्न पन्छिएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको छ। सभापति लामिछानेले समसामयिक तथा पछिल्लो राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न सर्वदलीय बैठकको बारेमा जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति प्रधानमन्त्री 4 महिनादेखि न भेट न ब्रिफिङ शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
रासोपाले वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाहलाई मनोनयन गरेको छ। महाधिवेशन सकिएको एक महिनापछि बुधबार हिजो केन्द्रीय समिति बैठकले वरिष्ठ नेता मनोनयन गरेको हो। शाह पक्षले नाम नबुझाउँदा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन भने अड्किएको छ। रासोपाको विधानमा सभापतिले 51 केन्द्रीय सदस्य चयन गर्ने व्यवस्था छ, त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ। 158 सदस्यीय केन्द्रीय समितिमा सभापति सहित 100 जना महाधिवेशनबाट निर्वाचित भएका छन्। 7 प्रदेशका सभापति पदेन केन्द्रीय सदस्य हुन्छन्। वरिष्ठ नेतासहित 12 पदाधिकारी मनोनयन गर्नुपर्नेमा अब 11 पदमा मनोनयन बाँकी छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहबीच पदाधिकारी र केन्द्रीय समिति सदस्यमा मनोनयन हुने नेताहरूबारे पर्याप्त छलफल र तयारी हुन नसकेकोले बैठकमा निर्णय नभएको रासोपा नेताहरूले बताएका छन्। पार्टी महामन्त्री विपिन आचार्यले बुधबारको बैठकमा वरिष्ठ नेतामा शाहलाई मनोनयन गर्ने बाहेकका पदमा मनोनयन गर्ने विषयमा चर्चा नै नभएको जानकारी दिनुभयो। सहमहामन्त्री असीम शाहले सभापति लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्री शाहबीच छलफल भएपछि मनोनयन गर्ने पद टुङ्गो लाग्ने बताउनुभयो। रासोपा वरिष्ठ नेतामा शाह मनोनित, अन्य 11 पदमा मनोनयन अनिश्चित। आजको कान्तिपुरमा समाचार छ।
वीरगञ्जको नारायणी अस्पतालका डाक्टर कुटिएको विरोधमा 2 दिनसम्म देशभरका अस्पतालमा ओपीडी सेवा ठप्प पारेका चिकित्सक र सरकारबीच बुधबार साँझ 5 बुँदे लिखित सहमति भएको छ। सहमतिसँगै आजदेखि ओपीडी सेवा सञ्चालन हुँदैछन् भने डाक्टर कुट्नेलाई ऐन बमोजिम कारबाही हुनेछ। स्वास्थ्य मन्त्री, नेपाल चिकित्सक संघका पदाधिकारी, नेपाल मेडिकल काउन्सिल लगायतका सरोकारवाला पक्षबीचको छलफलपछि भएको सहमतिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को दफा 2, 3 र 15 तथा मुलुकी अपराध संहिता दफा 23 र 232 र 233 संशोधन गर्ने पनि उल्लेख छ। यस्तै पुराना सहमतिहरू कार्यान्वयन गर्न कार्यदल गठन गर्ने, उपभोक्ता संरक्षण ऐन 2065 मा स्वास्थ्य सम्बन्धी विषयमा आवश्यक संशोधन गर्ने सहमति भएको छ। मुलुकी अपराध संहिताको दफा 232 र 233 मा उपचारमा गल्ती गरेमा डाक्टरलाई फौजदारी सजाय अन्तर्गत जेल सजायको व्यवस्था छ। तर अब उपचारका क्रममा बिरामीको मृत्यु फौजदारी भन्न नमिल्ने र सजाय तथा जरिवानाको व्यवस्था हटाउने सहमति भएको स्रोतले बताएको छ। मंगलबार जस्तै बुधबार पनि देशभरका करिब 20,000 चिकित्सक ओपीडी सेवा बन्द गरेर सडकमा उत्रिएका थिए। चिकित्सकको सुरक्षाको ग्यारेन्टी र दोषीमाथि कारवाही हुनुपर्ने माग उनीहरूले राखेका थिए। काठमाडौँमा रहेका स्वास्थ्य संस्थामा कार्यरत डाक्टरहरू बुधबार बिहान 10 बजे माइती घरमा भेला भएर प्रदर्शन गरेका थिए। सरकारले चिकित्सकको सुरक्षा र दोषीमाथि कारवाही गर्ने लिखित सहमति नगरी ओपीडी सेवा नखोल्ने उनीहरूको चेतावनी थियो। आन्दोलित चिकित्सक र सरकारबीच लिखित सहमति, आजदेखि अस्पतालका ओपीडी खुल्ने, डाक्टर कुट्नेलाई कारवाही हुने नयाँ पत्रिकामा समाचार छ।
संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा गुरूप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बालाई अनुमोदन गरेको छ। समितिले मंगलबार र बुधबार दुई दिनसम्म सुनवाई गर्दै तीनैजनालाई सर्वसम्मत अनुमोदन गरेको सभापति बोधनारायण श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार मंगलबार दुई आयुक्तको सुनवाई गरिएको थियो भने हिजो प्रमुख आयुक्तको सुनवाई गरिएको थियो। लुइटेलले कार्कीको विगतको प्रमुख आयुक्तको सुनवाई अघि उहाँ उनी विरुद्ध उजुरी दिएका उजुरीकर्ता पाल्पाका भेषराज लुइटेलसँग छलफल गरिएको थियो। लुइटेलले कार्कीको विगतको कार्य सम्पादनका कारण राज्यलाई 50 करोडभन्दा बढी आर्थिक नोक्सानी पुर्याएको दावी गर्दै प्रमुख निर्वाचन आयुक्तमा अनुमोदन नगर्न, सिफारिस अस्वीकृत गर्न तथा वस्तुत तथा विस्तृत छानबिन गर्न माग गर्नुभएको थियो। उजुरी विश्वासिलो नभएको भन्दै समितिले कार्कीलाई पनि अनुमोदन गरेको छ। कार्कीले आयोगलाई कुनै पनि शक्तिको दबाव वा सत्ताको छायामा पर्न नदिने र दलहरूबीच निष्पक्ष रेफ्रीको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्कीले निर्वाचनमा प्राप्त गरेको मतका आधारमा राजनैतिक दलहरूलाई अनुदान दिने योजना पनि अघि सार्नु भएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
नेपाल विद्युत प्राधिकरणले बिजुली खपतमा मूल्य अवृद्धि कर भ्याट लाग्ने सीमा बढाउन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने भएको छ। बुधबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिले भ्याट लाग्ने स्ल्याब बढाउन अर्थ मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरेको हो। सरकारले चालु आर्थिक वर्ष 2083-84 देखि लागू हुने गरेर घरायसी उपभोक्तालाई मासिक 50 युनिट माथिको विद्युत खपतमा 5% र थ्री फेज तथा औद्योगिक ग्राहकलाई 13% भ्याट लगाउने व्यवस्था गरेको छ। त्यसको चौतर्फी आलोचना भएपछि प्राधिकरणले भ्याट लाग्ने सीमा बढाउन ऊर्जा मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई अनुरोध गर्ने भएको हो। प्राधिकरण सञ्चालक समितिका सदस्य अंशु किरण शाहीले भ्याट लाग्ने बिजुलीको सीमा पुनरावलोकन गर्न अर्थ मन्त्रालयमा अनुरोध गर्ने निर्णय भएको बताउनुभयो। प्राधिकरण स्रोतका अनुसार प्राधिकरणले 150 युनिट भन्दा माथिको खपतमा मात्रै भ्याट लगाउन प्रस्ताव गर्दैछ। प्राधिकरणले गरेको आन्तरिक अध्ययनले मासिक 50 युनिट भन्दा धेरै विद्युत खपत गर्ने घरायसी ग्राहक 23,96,852 रहेका छन्। भ्याट लाग्ने विद्युतको सीमा बढाउने तयारी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
मुगुको पूर्वी क्षेत्रमा पर्ने मुगुम कार्मारोङ गाउँपालिकाको केन्द्र पुलु माथिको पहिरो तल कर्णालीको भेलले उच्च जोखिममा भएपछि पालिका केन्द्र अहिले भगवानको भरोसामा चलेको छ। वर्षायाम सुरु भएसँगै ढुङ्गा खस्ने क्रम बढेपछि कर्मचारी र स्थानीय समेत हरेक राति सुरक्षित स्थान खोज्नुपर्ने अवस्था आएको छ। माथिबाट पहिरो र ढुङ्गा खस्छ, तल कर्णालीको बहाव बढ्छ। माथिबाट खस्ने पहिरो र ढुङ्गा तथा तलबाट बग्ने कर्णाली नदीको बहाव बढ्दो बहावले कटान गर्दै गरेको भूभागका कारण पालिका केन्द्रमा कार्यरत कर्मचारी र स्थानीय बासिन्दा हरेक वर्षायाममा त्रासपूर्ण जीवन बिताउन बाध्य हुन्छन्। पुलमा ढुङ्गा खस्ने घटना भने नयाँ होइन। 2076 माघ 3 गते गाउँपालिकाले भाडामा प्रयोग गर्दै आएको भवनमा ठूलो ढुङ्गा खस्दा भवनमा क्षति पुग्नुका साथै दराज, टेबुल, कुर्सी लगायतका फर्निचर नष्ट भएका थिए। त्यसको एक वर्षपछि गाउँपालिका परिसरमै पुनः ढुङ्गा खसेर क्यान्टिनमा क्षति पुगेको थियो। अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.com।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाईँ सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएपछि 4 महिनाको अवधिमा नेपालमा करिब 11 अर्ब 95 करोड 1,58,773 रुपियाँ बराबरको वैदेशिक लगानी प्रस्ताव भएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार 2082 चैत 13 गतेदेखि 2083 साउन 13 गतेसम्म विभिन्न क्षेत्रका 40वटा उद्योग स्थापना गर्न विदेशी लगानीकर्ताले प्रस्ताव पेश गरेका हुन्। विभागका अनुसार प्रस्तावित लगानी कृषि तथा वन पैदावार क्षेत्र, ऊर्जा, पूर्वाधार, उत्पादनमूलक, सेवामूलक तथा पर्यटन क्षेत्रमा केन्द्रित रहेको छ। यस अवधिमा ठूला सम्झौता र साना उद्योगमा विदेशी लगानीकर्ताको चासो उल्लेख्य रूपमा बढेको देखिएको विभागले जनाएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
विगतमा पटक पटक काठमाडौँमा आन्दोलन गरेका लघुवित्त पीडितहरूले फेरि माइती घरमा आएर आमरण अनसन सुरु गरेका छन्। विगतमा लघुवित्त कम्पनी विरुद्ध आन्दोलनरत उनीहरू अहिले भने सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सरकारले सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नुपर्ने माग गर्दै मंगलबारबाट आमरण अनसन सुरु गरेका हुन्। यो आन्दोलनको नेतृत्व विगतमा झैं मणिराम गेवालीले गर्नुभएको छ। उहाँकै नेतृत्वमा आमरण अनसनमा 25 जना बसेका छन्। गेवालीका अनुसार बुधबारसम्ममा करिब 3000 लघुवित्त पीडित काठमाडौँ आइसकेका छन्। अनसनरत स्थल माइती घरमै त्रिपाल राखेर उनीहरूले बास बस्न सुरु गरेका छन्। खाद्यान्नदेखि ग्यास र चुलो समेतमा बोकेर आएका उनीहरूले यो आन्दोलन सरकार विरुद्ध भएको र सम्भवतः अन्तिम आन्दोलन भएको बताएका छन्। कारोबार दैनिकमा समाचार छ।
साउन 15मा खीर खाने परम्परा रहिआएको छ। खीर खाने परम्पराका कारण यो दिन दुधको खपत निकै वृद्धि हुने गरेको नेपाल डेरी एसोसिएसनले जनाएको छ। बुधबार हिजो एसोसिएसनले काठमाडौँमा खीर प्रवर्धन कार्यक्रम आयोजना गरी साउन 15मा देशभर 1 अर्ब बढीको दुधको कारोबार हुने अनुमान रहेको जानकारी गराएको हो। एसोसिएसनले काठमाडौँ इङ्ग्लिस स्कुलका साना बालबालिकालाई खीर खुवाई कार्यक्रम गरेको थियो। आजको कारोबार दैनिकमा समाचार छ।
हरेक बिहान दुध दोहेर डेरीमा बुझाउने किसानको विश्वास हुन्छ, आफ्नो पसिनाको मूल्य समयमै हात पर्छ। त्यही आम्दानीबाट पशुका लागि दाना किनिन्छ, घर खर्च चलाइन्छ, ऋणको किस्ता तिरिन्छ र छोराछोरीको पढाइ खर्च जुटाइन्छ। झापाको दमक 3का करिब 200 दुग्ध किसानका लागि यो विश्वास अहिले ठूलो चिन्तामा बदलिएको छ। दमक 3 स्थित हमसे दुम्से दुग्ध डेरी तथा पशु उत्पादन तथा संकलन सहकारी संस्थाले दुध बिक्री बापतको रकम लामो समयदेखि भुक्तानी गर्न नसकेपछि किसानहरू आर्थिक संकटमा परेका छन्। प्रारम्भिक रूपमा 60 जना किसानको 22,65,200 रुपियाँ बक्यौता प्रमाणित भइसकेको छ। पीडितका अनुसार रकम पाउन बाँकी किसानको संख्या अझै धेरै छ। गोर्खापत्रमा समाचार छ।
र रासायनिक मलको खोजीमा कञ्चनपुरका किसान दिनभर विभिन्न स्थानमा भौतारिए पनि साँझ रित्तो हात फर्किन बाध्य छन्। गत असारमा धान रोपाइसकेर युरिया मल छर्किने बेलामा मल नै नपाउँदा किसान दिनहुँ कृषि सामग्री कम्पनी लिमिटेड सहकारी संस्थामा भौतारिन बाध्य छन्। भीमदत्त नगरपालिका 2 का कृषक गंगादेवी शाह एक सातादेखि मलको खोजीमा नजिकैको साना किसान सहकारी र महेन्द्रनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेड नियमित धाइरहनु भएको छ। हालसम्म 1 केजी युरिया मल नपाएपछि उहाँले 2 बिघामा लगाएको धान खेती नै खराब हुने भन्दै चिन्ता व्यक्त गर्नुभयो। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो ज्यान जोखिममा पर्न सक्ने, पक्राउ पर्ने वा जेल जान पर्ने सम्भावना रहे पनि आगामी डिसेम्बरसम्म स्वदेश फर्कने दृढ अडान व्यक्त गरेकी छन्। भारतमा निर्वासनमा रहेकी उनले आफूलाई बंगलादेश फर्कन जनताले निरन्तर आग्रह गरिरहेको बताएकी छन्। समाचार संस्था एएफपीसँग इमेल मार्फतको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले आफ्नो भविष्यबारे जानकारी रहेको उल्लेख गर्दै त्यसका बावजुद मातृभूमि फर्कने निर्णयबाट पछि नहट्ने बताइन्। उनले आफ्नो ज्यान जान सक्ने, पक्राउ पर्न सक्ने वा जेल सजाय भोग्नुपर्ने अवस्था आउन सक्ने भए पनि त्यसको लागि आफू तयार रहेको धारणा व्यक्त गरेकी छन्। विद्यार्थी आन्दोलनका कारण अगस्त सन् 2024मा उनको 15 वर्ष लामो शासन अन्त्य भएपछि भीडले प्रधानमन्त्री निवास घेरेको थियो। त्यसपछि उनी हेलिकप्टरमा भारत पुगेकी थिइन्। संयुक्त राष्ट्रसंघका अनुसार आन्दोलन दबाउन गरिएको सरकारी कारबाहीमा करिब 1400 जनाको मृत्यु भएको थियो।
अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आईसीसी विश्वकप लिग 2 सिरिज अन्तर्गत नेदरल्यान्ड्समा खराब प्रदर्शन गरेको छ। नेदरल्यान्ड्समा नेपालले चारै खेलमा हारको सामना गर्यो। घरेलु टोली नेदरल्यान्ड्स र नामिबिया विरुद्धको समान दुई खेलमा नेपालले पुरै 50 ओभर ब्याटिङ गर्न सकेन। कमजोर ब्याटिङका कारण नेपालले मध्यम योगफल समेत पछ्याउन सकेन। सिरिज अन्तर्गत बुधबार भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 67 रनको फराकिलो अन्तरले हरायो। पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 9 विकेट गुमाएर 225 रन बनाएको थियो। प्रत्युत्तरमा नेपालले 48 ओभरमा सबै विकेट गुमाएर 168 रन जोड्यो। जितसँगै नेदरल्यान्ड्सले दोस्रो स्थान रक्षा गर्दै ग्लोबल छनौटको सम्भावना बलियो बनाएको छ। स्कटल्यान्ड तेस्रो स्थानमा झरेको छ। नेदरल्यान्ड्स र स्कटल्यान्डको समान 38 अङ्क छ। रन रेटमा नेदरल्यान्ड्स अगाडि रहेको। नेपालले 32 खेलमा 24 अङ्क जोडेको छ। नेपालले 19 जित र 19 हारको सामना गरेको छ। नेपालले 11 जित र 19 हारको सामना गरेको छ। आईसीसीका अनुसार शीर्ष 4 टोली एक दिवसीय विश्वकप प्रतियोगिताको ग्लोबल छनौटमा छनौट हुनेछन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरी घटनामा सरकारको गम्भीर सुरक्षा चुक, पूर्व तयारीको सट्टा हिंसापछि बल प्रयोग, जातीय र सामाजिक एकता कायमको पहल थालनी।
निजामती सेवामा उच्च पदस्थ कर्मचारी सहित करिब 2000 दरबन्दी कटौती, न्यायाधीश नियुक्तिको प्रक्रिया रोकिँदा बढ्यो मुद्दाको चाङ।
राष्ट्रपति र प्रधानमन्त्री बीच संवादहीनता, बालेन शाहले व्यवस्था गर्दा रवि लामिछानेको दौडधुप।
स्वदेश फर्किने बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाको घोषणा, आफूलाई स्वदेश फर्किन जनताले निरन्तर आग्रह गरेको दावी।
र विश्वकप लिग टूमा नेपालको खराब प्रदर्शन, चारवटै खेलमा निराश।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।